हामीले
बोक्नु सक्दिनँ होला, अहिले मेरो छोरीलाई बोकिरहेको छु।
जोडाएका छौँ। हेर्नुहोस्, आज यो परिवारमा उज्यालो छाएको छ।
एकदमै एकदमै
पक्कै पनि हेर्नुहोस्, म सधैँ भने गर्थेँ नि,
ल मेरो छोरी
ल गर्नु भयो होला।
तस्बिर आफै बोल्छ।
एकदम भाग्यमानी,
हजुर,
तर मलाई गर्व लाग्छ उहाँ अङ्कल आन्टीले राख्नु भएको एकदम भगवानको रूप भएको ध्यान भएको रहेछ।
एकदमै।
अनि भन्न चाहे शिक्षक शिक्षिका पनि धेरै राम्रो हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ मेरो छोरी एकदम लुगा लाएर किनिदिएर बोक्यो सानोमा, अझ पनि बोक्नु पर्यो मेरो छोरीलाई।
ओ ल, एकदमै एकदमै, ल ल ल
ल
ए
बाबा छोरी हेर्नुहोस्, यस्तो हेर्नुहोस् त, यसमा त यो होइन हरेक कुराहरू भनाभन भयो होइन, यसमा मलाई क्षमा गरिदिनु होला पनि भन्न चाहन्छु होइन।
हजुर
अब तपाईँ हाम्रो सम्बन्ध सदाबहार राम्रो होस् होइन, अब तपाईँको हजुरको छोरी रहिरहोस्, अम्बर भइरहोस् होइन, यो जन्ममा त कि अर्को जन्ममा पनि नाता र परिचय रहिरहोस् पनि भन्न चाहन्छु।
हजुर यथार्थ रहिबसोस्। हजुर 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 हजुर
र छोरी अब छोरीको लागि छोरीको कर्तव्य पुरा गरिदिनु भयो हजुरले, जन्म दर्ताहरू बनाइदिनु भयो होइन। अब उहाँको अहिलेको अवस्थामा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ शिक्षा हो।
हजुर।
अनि ससुरालाई फोटो खिच्नु पाइएन।
शिक्षा, शिक्षा हजुर
मेरो छोरीको भविष्यको लागि।
हाम्रो विक्रम सर त अन्तमा रश्मीको बुवाको त ज्वाइँ पो हुनुहुँदो रहेछ त, अनि रश्मी बहिनी त साली पो परेछ त सर।
हो,
अब अस्ति बेलुका चिनजान भएन, काँस गाडीमा फालिदिन्छु पनि भन्नुभयो बुवाले होइन। अब ज्वाइँ हो, ससुरा हो, अब त्यसमा अब ज्वाइँ साहब अब ससुराज्यूलाई अब माफी माग्ने होला होइन।
हजुर
माफी माग्छु कि। अब म पहिला चाहिँ के भन्न चाहन्छु भने, हो दर्शकबिन, जन्मेर बन्छ यहाँ नाता र परिचय, आखिर रश्मी राईको बुवा त मेरो ससुरा पो पर्नु हुँदो रहेछ।
हजुर,
त्यस कारणले आज साली पर्नुभयो।
रश्मि चाहिँ को पर्यो?
र म एउटा कुरा के भन्न चाहन्छु भने, ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो होइन।
अब साली भेनाको कुरा के हुन्छ त यहाँ?
पक्कै नै अब त मेरो साली परेछ नि त होइन, भर्खर पो नाता र परिचय खुल्यो त। हो, म सधैँ भन्ने गर्छु दर्शकबिन, यसरी नै जन्मेपछि मान्छेको जीवनमा जन्म भइसकेपछि यसरी बिस्तारै नाता र परिचय खुल्दै जाँदो रहेछ। आज मैले पनि ससुरा बुवालाई आवेशमा है, त्यो अवस्थामा रातिको समय थियो, त्यो अवस्थामा मैले ससुरा बुवालाई पनि भन्नु नभन्नु भने हेर्नुहोस्, कोदोको दाना झैँ पनि भने उहाँले पनि चाहिँ उहाँले टिपेर काँस गरेर फालिदिन्छु पनि भन्नुभयो।
कहाँ गाडी
तर अन्त्यमा त ससुरा ज्वाइँ अब माफी माग्नुपर्छ ज्वाइँले नै, र सालीले ल्याउनुहुन्छ कोसेली।
को कोसेली?
दर्शकबिन हेर्नुहोस्, यो चाहिँ पहिलादेखि नै पुर्खाबाट नै चलन चल्ती चाहिँ आएको रहेछ।
ल
यसरी गाउँघरमा चाहिँ पक्कै पनि माफी माग्नु पर्दो रहेछ।
ल
लो
हामी जाडक्सीले माफी माग्दैनौँ, एउटा कालो कोखले माया माफी माग्छौँ। ल ससुरा बुवा साटासाट गरौँ, हजुर
साटा साट गरौँ अब सफा मनले।
ढोकाढोकी पो गर्नु पर्यो।
मलाई माफ गरिदिनु होला, मैले हरेक किसिमको कुराहरू आवेशमा गरेँ होइन।
हजुर
अनि ज्वाइँले ससुरा ढोक्दैन,
आपसमा भनाभन भयो।
ढोक्नुपर्छ ससुरा बुवालाई मैले ढोकेँ है, ढोकेँ, मलाई माफ गरिदिनु होला होइन। अब आवेशमा त्यही हो होइन, हरेक कुराहरू भनाभन भयो होइन, यसमा मलाई क्षमा गरिदिनु होला पनि भन्न चाहन्छु होइन।
हजुर
अब तपाईँ हाम्रो सम्बन्ध सदाबहार राम्रो होस् होइन, अब तपाईँको हजुरको छोरी रहिरहोस्, अम्बर भइरहोस् होइन, यो जन्ममा त कि अर्को जन्ममा पनि नाता र परिचय रहिरहोस् पनि भन्न चाहन्छु।
हजुर यथार्थ रहिबसोस्। हजुर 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 हजुर
र छोरी अब छोरीको लागि छोरीको कर्तव्य पुरा गरिदिनु भयो हजुरले, जन्म दर्ताहरू बनाइदिनु भयो होइन। अब उहाँको अहिलेको अवस्थामा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ शिक्षा हो।
हजुर।
अनि ससुरालाई फोटो खिच्नु पाइएन।
शिक्षा, शिक्षा हजुर हजुर
मेरो छोरीको भविष्यको लागि एउटा जन्म दर्ताले अल्झेको थियो र जन्म दर्ता नभएपछि एउटा भविष्य नै अँधेरो हुने स्थिति गर्दाखेरि यहाँ मिडिया कर्मी साथीहरूले यसरी खोजेर ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हो एकदम
र अब थाहा नहुँदाखेरि 15 वर्ष पुग्यो भन्ने खालको चलाएको रहेछ, तर 13 वर्ष मात्रै पुग्दैछ अहिले।
हो हो हो, धेरै वर्ष मात्रै, भर्खर मात्रै प्रमाणित भएको छ।
मेरो छोरी रश्मि 13 वर्ष मात्रै पुग्दैछ।
हो दर्शकबिन हेर्नुहोस्, पहिला थाहा थिएन, 15-16 वर्ष पुग्यो,
ठ्याक्कै जन्ममिति भनिदिनुहोस् बुवा।
जन्ममिति
2000 है, यो सचिव पनि छक्कै पर्यो।
हजुर,
जुन दिन जन्मेको त्यो दिन जन्म दर्ता बनाऊ,
जन्म दर्ता त्यही दिन
ठ्याक्कै पुग्यो होइन?
ठ्याक्कै पुग्यो।
पक्कै पनि दर्शकबिन,
अनि भनेपछि भविष्यमा कसै यसरी बिचली पारेर कुनै आमाहरूले छोराछोरीलाई अँध्यारो संसारमा नपुर्याउनु।
बाउदेखि टाढा नबनाउस्।
बाउदेखि टाढा, बाउ भनेको बाउ हो, कर्तव्य बाउसँग छ। किनभने अँध्यारो संसारमा पुर्याएर अन्यलमा पारेको अब उज्यालो संसार पायो मेरो छोरीले।
एकदमै एकदमै यति बेला उहाँको जीवनमा ज्योति छाएको छ, उज्यालो होइन? हिजोको दिनसम्म हामी अँध्यारोमै कुदिरहेको थियौँ, अँध्यारोमै ससुरा ज्वाइँको भनाभन पनि भएको थियो होइन?
हजुर हजुर, अँध्यारो अँध्यारो रातमै अब ज्वाइँलाई म त्यति भनिहालेँ त सबैले सुनिन्जेल ज्वाइँसँग पनि म माफी मागेँ अघि, ज्वाइँले पनि माग्नुभयो।
त्यस्तो अँध्यारो हो, हजुर हो, हजुर हजुर
अब जिन्दगीभरको हाम्रो नातो नजिक रहि नै रहोस्।
हो हो, त्यस्तो अँध्यारो दिनहरू, त्यस्तो अँध्यारो रातहरू हाम्रो जीवनमा कहिले पनि नआओस् होइन?
हजुर हजुर
खालि उज्यालै उज्यालो, चमक चमक चम्किने
जस्तो
हजुर।
चाहिँ आओस् जीवनमा
बुवा अघि यहाँ घर आएपछि एकदम भावुक भएँ भन्नुभयो।
बामे सर्दाखेरि आमालाई छोडेर विदेश गए अनि दुःख गरेर हुर्काइयो। सानो बचपन अवस्था बच्चामा कस्तो हुन्छ सबैलाई थाहा छ।
एकदमै।
र त्यस्तो हुर्काएर जब त अब अलिक बुद्धि आएपछि छोरी मान्छेले यस्तो कार्य नगरोस्।
तपाईँलाई कति छोरीले होइन, मेरो बुवा कहाँ छ मम्मी, मेरो बुवालाई बाटोमा पुर्याइदिनु, मेरो बुवासँग भेटाइदिनु भन्दाखेरि मम्मीले के भन्नुभयो अरे भनिदिनुहोस् बुवालाई।
मम्मीले किन जानु पर्यो, जानु पर्दैन भन्नुहुन्थ्यो। अनि कुरा गर्ने बेला नि मलाई दिन्न भन्दा नबोल त, किन बोल्छ भनेर म जान्छु भनेर जा जा भन्नुहुन्थ्यो। अनि एकछिन आएर त जो कुरा चाहिँ भाजिदिन्छ, हात खुट्टा भाँचेर राखिदिन्छु अनि भन्नुहुन्थ्यो।
त्यस्तोसम्म आफ्नै आमाले छुट्याउने एउटा परिवारसँग कस्तो होला। पक्कै पनि अब यो भिडियो देखेर उहाँले पनि एउटा शिक्षा सिक्नुहुन्छ होला, आइन्दादेखि यस्तो नगर्नु रहेछ, परिवारमा जिन्दगी अँध्यारै अँध्यारोमा चाहिँ गुज्रिने रहेछ, बित्ने रहेछ भन्ने थाहा भयो नि त आमालाई पनि यति बेला होइन? कहाँबाट पक्कै पनि हेर्दै हुनुहुन्छ होला होइन, यो भिडियो हेर्दै हुनुहुन्छ होला, यतिखेर पश्चाताप होला उहाँलाई जस्तो लाग्छ। बुवा हजुरलाई कस्तो लाग्छ?
अब भन्नै पर्दा ढुङ्गाको मन हुनेलाई त केही पनि हुँदो रहेनछ, किनभने स्वच्छ मान्छेको मन चाहियो।
एकदमै एकदमै एकदमै
त्यो ढुङ्गाको मन हुनेलाई केही लाग्दैन।
केही लाग्दैन
स्वच्छ मान्छे मानवको मन भए मेरो छोरी त्यसो गर्थ्यो। तर जे गरे पनि उज्यालो संसारमा छोरी पुग्यो, किनभने भविष्य बनियो।
एकदमै हो। यस्तो भयो एउटा के भने,
म यति नै चाहेको थिएँ, मेरो चाहना पुरा भयो।
छोरी कस्तो हातमा परेछ भने एउटा गानै छ नि, फुलको आँखैमा फुलै संसार, काँडाको आँखैमा काँडै संसार। सुन्नुभएको छ बुवाले?
सुनेको छु।
सुन्नुभएको छ?
सुने सुने जस्तो लाग्छ। मेरो ज्वाइँ त साह्रै रोमान्टिक परेछ त।
यो हो, यो चाहिँ नि एउटा फुलको आँखैमा फुलै संसार भन्नुको मतलब फुलैमा परेछ नानी होइन? त्यस कारणले गर्दाखेरि अहिले नानीको चाहिँ अहिले उहाँले राम्रो शिक्षाहरू दिनुभयो होइन, कसरी मान्छेले जिउनु पर्ने त्यो शिक्षाहरू सिकाउनु भयो। उहाँको कर्म दिने आमा बुवा भनौँ होइन, उहाँले अङ्कल आन्टी भन्नुहुन्छ हो।
हजुर।
यति बेला हेर्नुहोस्, हजुरले नै म हजुरकै अगाडि हुनुहुन्छ छोरी, हजुरसँगै हिँड्नुभयो होइन, कति चाहिँ ज्ञानी रहेछ, कति बुद्धिमानी रहेछ, हजुरले पनि थाहा भइहाल्यो होला छोरीको होइन। त्यस कारणले एकदमै म एउटा कुरा के भन्न चाहन्छु भने म उहाँलाई नमस्ते गरेर धन्यवाद दिएर सलट गरेर पनि पुग्दैन, त्यतिसम्म चाहिँ नानीको हेरविचार गरेर उहाँले एउटा कर्म दिनुभएको छ होइन, त्यो भूमिका गर्नुभएको छ, नानीलाई राम्रो शिक्षा दिएर धन्यवाद दिन चाहन्छु।
हजुर,
र बुवा तपाईँले ती कर्म दिने आमा बुवा भनौँ, कर्म दिने अङ्कल आन्टी भनौँ, उहाँहरूलाई तपाईँको सन्देश के भन्न चाहनुहुन्छ?
यो यति मेरो छोरीलाई शिक्षा दिनुभएकोमा म के भन्न चाहेँ भने एउटा भगवान सोसर आमा भन्छु।
एकदमै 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 एकदमै
किन मेरो छोरीको एकदम अँधेरो अन्यलमा परेकोलाई शिक्षा दिने त्यो भगवान हो।
हो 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 एकदमै एकदमै
र अर्को कुरो के भन्न चाहेँ भने एउटा कुरो मैले एउटा अब मेरो छोरीकै आमाको कुराबाट टच भयो, त्यसले गर्दाखेरि अलिकति मैले नचाहँदा नचाहँदै पनि मेरो छोरी सम्झेर नचाहँदा नचाहँदै पनि एउटा कुरो बोलेँ, मेरो छोरी हो पनि होइन पनि भने, किनभने उसको आमाले यो पक्कै घुमाउँदैछ भन्ने मलाई भयो, मलाई यो आवेश आयो।
हजुर हजुर ओ हो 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 एकदमै एकदमै।
कहिले
उसको आमाको खेल पो हो कि?
अमेरिका पुऱ्याइसकेँ गइसक्यो भन्ने, कहिले बिहे गरिसक्यो, यो मेरो छोरीलाई त्यसो अपराध बोल्ने हो उसले।
कहिले बिहे गरिसक्यो त्यस्तो अपराध सोध्ने हो यतो सानो नानीलाई? हो
लु यतिजनाले यो सारा संसारले देख्छ बिहे गर्ने। अब चाहिँ चित्त बुझ्यो मलाई, किनभने पहिला मलाई यो कन्फर्म थिएन, जाल खेल चाहिँ छ भन्ने थिएन,
हो, उसको मम्मीले जाल खेल्यो भन्ने थियो तपाईँलाई
जाल खेल्यो भनेर मैले त्यो बोलेको हो।
हो
तर किनभने मेरो छोरीले प्रत्यक्ष बोल्दाखेरि मैले अहिले एकदम झुटो, यो झुटो होइन रहेछ, एकदम साँचो रहेछ, अब हामीले थाहा भयो।
भन्ने थाहा भयो। हो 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 हो
अनि त्यो कारणले गर्दाखेरि अब उहाँ बस्ने मेरो रश्मि छोरीको अङ्कल आन्टीले राख्नुभयो, उहाँहरू चाहिँ धेरै भगवान्को
अवतार हो, भगवानको रूप, भगवानको अवतार अब
लीलामा पुग्नु भएको रहेछ। होइन भने यो को हो के हो हामीलाई के थाहा, ए प्रजा भन्थ्यो होला, तर त्यसो भन्नु भएन छ। मेरो छोरीलाई बचाइदिनु भयो, शिक्षा दिनुभयो। म पनि दैवा संजोग एकचोटि उहाँहरूलाई भेट्न जान्छु।
जानुहुन्छ एकदमै अवश्य। र बुवालाई फेरि पनि भन्न चाहेँ, जुन रोशनीको शिक्षिका मिसले चाहिँ हामी टिमलाई, मिडियाकर्मीलाई फोन गर्नुभयो कतै रश्मीको बुवा आमालाई भेटिन्छ कि भनेर, किनकि एकदमै आवश्यकता पनि भयो होइन कागजपत्रको। मिसको नाम के पो भन्नुभयो?
सूर्यलक्ष्मी म्याम अनि सर पनि हुनुहुन्छ, रामचरण सर।
उहाँहरूको पनि ठुलो भूमिका, ठुलो पहल छ होइन मिडिया बोलाउनुमा, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
हजुर हजुर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ शिक्षक शिक्षिका हुनुहुन्छ। मेरो छोरीलाई अब पढाउने, शिक्षा दिनेलाई शिक्षा हो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो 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 सबैभन्दा ठुलो कुरा शिक्षा हो चाहनुहुन्छ। र अब म रश्मि सालीपट्टि गएँ होइन, मेरो साली रहेछ हो कि होइन?
हो हजुर बेनाजु।
साली हो, म के परेँ? बेनाजु। अब बुवासँगै बस्नुहुने कि काठमाडौँ जानुहुने भनिदिनुहोस्।
अन्तिममा बस्नु तपाईँ।
बस्नु त मलाई बुवासँगै बस्न मन छ। अनि म अहिले काठमाडौँमा अध्ययन गर्दैछु, त्यसको लागि अब मलाई पढ्नु छ, अगाडि बढ्नु छ, त्यसैले शिक्षा लिनु छ।
बढ्नु छ, शिक्षा लिनु छ,
बाबासँग त बस्नु छ, त्यसैले म काठमाडौँ गएर पढाइ सिध्याउँछु अनि फेरि चाडपर्वमा भेट्न बाबालाई आउनेछु।
एकदमै एकदमै हो कि न बुवा?
आउँछु।
शिक्षा त लिनु पर्यो नि। कस्तो लाग्यो हजुरलाई छोरीको यो?
एकदम सही हो, किनभने मलाई पनि पठाउनु चाहिँ इच्छा होइन, तर किनभने शिक्षा बिग्रिनु र
एकदम सही हो। हो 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 हो
शिक्षा बिग्रिनु जतिको यो अन्यलमा शिक्षा बिग्रिएपछि अन्यलमा परिन्छ, अँध्यारो संसारमा परिन्छ।
परिन्छ परिन्छ परिन्छ, अँध्यारो संसार हुन्छ। हो हो
अनि त्यो कारणलेबाट म रोक्नु सकिनँ, किनभने शिक्षा दिनैपर्छ।
हो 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 एकदमै एकदमै।
पैसा भन्दा पनि ठुलो कुरो शिक्षा हो।
शिक्षा हो।
धनी मनीको छोराछोरीहरू पैसै पैसा ओछ्यान लाएर सुत्छन्, पैसै पैसाले हरेक किसिम खाएर मात्छन्, उहाँहरूको जिन्दगी तहस नहस भएर जान्छन्, त्यत्तिकै जिन्दगी सिद्धिन्छ।
हजुर हजुर हजुर
शिक्षा पायो भने त, शिक्षा लियो भने त पक्कै पनि उहाँहरूले होइन चाहिँ यो वेमा, यो बाटोमा चाहिँ जानु हुँदैन रहेछ भन्ने शिक्षा पाउँछ नि त, हो कि होइन?
हजुर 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 हजुर
हजुर।
के बोक्नुभयो एकचोटि बुवालाई देखाइदिनु, भनिदिनु होला
यो पहिला पनि देखाएको थिएँ, यो अलिक
अलिक माथि। यो
बच्चामा।
बच्चामा हजुरले किनिदिनु भएको हो बुवा? हेर्नुहोस्, आज संसारलाई रुवाउने, संसारको आँसु छार्ने भिडियो हेर्नुहोस्। सानो छँदा बुवाले किनिदिएको, टुलु टुलु हिँड्दाखेरि अहिलेसम्म।
अब यसपालि पनि किनिदियो होइन यो नयाँ लगाएको चाहिँ
यो पनि बाबाले किनिदिनु भएको।
ए हो र, कहिले?
आज अघि आउने बेला नकिन्नु भनेको त्यही नि जबरजस्ती किन्नु।
आमा कति राम्रो किनिदिनु भएको छ। यो ठुलो हुँदाखेरिको, यो सानो हुँदाखेरिको कति वर्षको उमेरमा किनिदिनु भएको थियो बुवा?
यो
जानी जानी दिएको भएको एउटा कुरा आउँथ्यो।
यस्तो गर्छ भन्ने मैले सोचेको भएदेखि म नजिक आउँथेँ,
छैन।
अँ एकदम एकदमै एकदमै
किनभने आमाको मन एउटा हेर्ने इच्छा होला।
हो हो हो। अब बुवा विगतको दिनहरू होइन, त्यो दिनहरू मान्छेको हरेक चाहिँ किसिम किसिमको हुन्छ होइन।
हजुर हजुर
विगतको दिनलाई अब छोडेर होइन अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ है। हाम्रो जीवनलाई कसरी चाहिँ अगाडि बढाउने होइन, कसरी सफलताले चुम्छ, कसरी सबैले हामीलाई माया गर्छ भन्ने पक्षतिर चाहिँ त्यो बाटोतिर चाहिँ हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब छोरीलाई चाहिँ त्यही बाटोमा डोराउनुपर्छ भन्ने सम्पूर्ण देश विदेशमा तपाईँहरूले हेरिरहने हुने बिचरा बुवा भावुक भएर जाँदै जाँदै हुनुहुन्छ है। उहाँ आँखाबाट आँसु झरिसकेको छ, उहाँ अघिदेखि नै भावुकता भइराख्नु भएको छ। बुवा यति बेला पो भर्खर रुँदै हुनुहुन्छ।
यति बेला होइन भेट्नुभयो, भेट्दाखेरि पनि रिसाउनु भएको थियो आफ्नो मनमा।
ए हो र,
मलाई थाहा थियो किनकि आफ्नो यत्रो वर्षपछि बिछोडेको छोरा भेट्दाखेरि को चाहिँ बुवा रुनुहुन्न, रुइहाल्नुहुन्छ, रुनुहुन्छ।
हेर्नुहोस् अहिले हेर्नुहोस् भावुक भयो। ए हेर्नुहोस्
छोरीलाई बाटो खर्च अब यता राखौँ भने पढाइ बिग्रिने।
बिचरा हो, हेर्नुहोस्
ल छोरी छोरी
त्यस्तो होइन बाबा, तपाईँ हजुर मसँग काठमाडौँ जानुहुन्छ अनि हजुर काठमाडौँ सँगै जानुहुन्छ, अब उहाँहरूले खर्च गर्नुहुन्छ, मलाई चाहिँदैन।
छोरी, होइन होइन होइन, यति मेरो छोरीले खर्च थापेन भने
होइन होइन होइन,
थप्न बुवाको माया हो यो, बुवाको
आफ्नो माया हो नि त।
ल
माया हो, बुवाको माया।
ल
हेर्नुहोस्, आमाको माया धमिलो छाया,
छोरी,
बुवाको सधैँ गाडा।
बुवाको माया सधैँ सधैँ माया नै माया। के गर्ने, अलिकति सायरी मिलेन होला, मिलाएर सुनिदिनु होला पनि भन्न चाहन्छु होइन।
हजुर
र बुवा मेरो अलिकति सायरी मिलेन, तपाईँले पनि अब नरिसाइदिनु होला।
हजुर हजुर।
कुनै सायरीहरू बुवालाई आउँछ भने एउटा होइन, अहिले यो रमाइलो हाम्रो अन्तर्वार्तामा एउटा सायरी सुनाइदिनुहोस् न।
होइन खै मलाई त त्यस्तो सायरी त लु मलाई आउँदैन।
आउँदैन बुवालाई है?
हजुर
र नानीलाई कुनै आउँछ त्यस्तो? अहिले यो हाम्रो राम्रो एकदमै राम्रो क्षणमा समय हो यो, यति बेला परिवारसँग एउटा बुवा र छोरीको मिलन भइरहेको, नाता र रगत सम्बन्ध जोडिरहेको क्षणमा कुनै टिचरहरूसँग चाहिँ स्कुलमा भन्नुभएको थियो,
याद त थियो, यादै आयो अहिले।
तपाईँलाई मनमा लागेको एउटा गीत थियो नि, त्यो एकचोटि सुनौँ।
याद थियो? त्यो अस्तिको गीत आमा भन्ने गीत एउटा सुनाइदिनुहोस् बुवालाई, बुवाको लागि गाइदिनुहोस् ल।
साह्रै त्यो बाबु आमालाई सम्झेर गाउनुहुन्थ्यो नि।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही मलाई तिमीले, तिम्रो माया र ममता पार गाउनेछु म सिद्धियो पार। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा म बाँचिरहेँ। धन्यवाद।
पक्कै पनि साँच्चै नै हो दर्शकबिन, होइन बुवा, पक्कै पनि छोरीबाट त गल्ती भएको होइन, आमैबाट गल्ती भएको। के लाग्छ बुवा, मेरो अब सासू भनौँ, सासूबाट भएको कि या छोरीबाट चाहिँ गल्ती भएको जस्तो लाग्छ तपाईँलाई?
हो, मेरो छोरीबाट चाहिँ 100मा 1% पनि गल्ती छैन।
छैन, तर उहाँले त क्षमा पाऊ आमा मेरो गल्ती भए भनेर छोरीले भनेको छ नि, होइन?
त्यो उल्टो शब्द हो।
उल्टो शब्द।
किनभने छोरीले भनेको बुझ्ने हो भने कसलाई चाहिँ झटारो लाग्छ त्यो बुझ्नुमा छ।
ओहो, एकदमै एकदमै एकदमै
छोरीको गल्ती 100मा 1 पनि छैन, सही नै सही सही छ।
एकदम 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 एकदम
छोरी त बुवाले दिएको
बचपन अवस्था भएकोले के चिन्छ, लोभ पनि छैन, भोक लागे दिए खाने, नदिए नखाने।
नदिए नखाने।
अनि त्यो बचपन अवस्थाकोले के थाहा छ, त्यति बेला गल्ती भयो त।
ओहो
त्यति बेला त नदीमा हामफालौँ भन्दा पनि लुजाउन त भन्ने स्थितिको हुन्छ, हो कि होइन?
ओहो हो, नानीहरू हो, एकदमै एकदम
र मेरो छोरी त्यो अवस्थामा उसको गल्ती छैन, तर गीत यो अहिलेको सायरीले झटारो कसलाई लाग्छ त्यो
हो। आमाले सुन्नेछ यो कुरा, होइन?
उसैले जाने।
आमाले सुन्नेछ, बुझ्नेछ। पक्कै पनि उहाँले हेरिराख्नु भएको होला, तर लजाइ लजाइ हेरिराख्नु भएको होला यति बेला है, मैले जीवनमा गल्ती नै गरेँ होला, गल्ती नै गरेछु भनेर, होइन?
हजुर हजुर।
दर्शकबिन, आज संसारमा सबैभन्दा राम्रो काम भइरहेको छ, हेर्नुहोस् भिडियो। र अब
जस्तो छोरीलाई सोध्न चाहे, बुवाले यो लुगा किनिदिँदै गर्दा चाहिँ कस्तो लागेको थियो नि?
मलाई बच्चाको याद आइरहेको थियो, किनकि बजारमा गएर किनिदिनु भएको थियो।
अच्छा,
अहिले ठुलो आयो भने मैले नकिनिदिनु भन्दा नि किनिदिनु भयो, अनि एकदम खुसी पनि लाग्यो। यो लुगा पनि सम्हालेर राख्नेछु।
सानोको याद आयो है।
होइन, मेरो छोरी कति बुद्धिमानी रहेछ। अब बाइक अलिक छिटो हाँक्दा पनि बुवा अलिक बिस्तारो जाउँ बिस्तारो, बाटो अप्ठ्यारो छ भनिहाल्ने।
ओहो हो हो, एकदम
अनि यतिको छोरी अब धेरै मलाई यसमा खुसी छु।
पाउनु भनेको गर्व छ, खुसी छ, होइन?
हजुर। अब बिचली भएको पनि तपाईँहरूले
जोडाइदिनु भयो सम्बन्ध, नाता, रगत, तपाईँकै रगत हो नि त, जोडाइदिउँ, होइन?
खोजीवरी ल्याइदिनु भयो। हजुर।
अनि नानी अब बुवाले बाटो खर्च पनि दिनुभयो, कस्तो लागिरहेछ नि?
दिन त चाहेको होइन, किनकि उहाँ आमाहरूले पनि राम्रोसँगै पढाउनुहुन्छ, केही कमी गर्नु भएन। अनि बाबा यस्तो काम गर्दै हुनुहुन्छ, पछि केही अब आफूलाई उहाँलाई चाहिरहेको हुन्छ आफ्नो आवश्यकताहरू, सायद लिन चाहिँ मन लागेको छैन त्यही।
यस्तो बुझ्ने नानी हेर्नु त
तर पनि अब सम्हालेर राख्नु,
तर पनि आफ्नो बुवाले दिनुभएको सम्मान गरेर लिनै पऱ्यो, मैले लिएँ।
खर्च गर्नु
होइन, मेरो छोरीले सानोमा किनिदिएको लुगा साँचेर राखेछ एउटा यादले, तर यो पैसा चाहिँ पछिसम्म नसाँच्नु, एउटा आफ्नो चाहन्दो खर्च गर्नु, त्यो लुगा चाहिँ एउटा यादले राखिदिएछ मेरो छोरीले।
कति। ओहो ओहो, एकदम एकदम एकदमै
कति माया रहेछ है बाउको।
अनि होइन, यो संसारमा यो माया बिनाको संसार कुन चाहिँ देशमा होला, यो खोज्दाखेरि त्यस्तो माया बिनाको संसार पाइने भए त्यहाँ गएर बस्नुहुन्थ्यो, यो धोकाहरू हुँदाखेरि चाहिँ।
म सोच्छु एकदम एकदम एकदमै एकदमै सत्य यो तपाईँको कुरा।
तर एउटा जस्तै भए नि मायाले बाँधिएको संसार, एउटा छोरा छोरी बाबु आमा तपाईँ हामी चिनजान थिएन, चिनजान भएपछि तपाईँ देखा देखा त माया दाया हुन्छ।
त्यही भएर त भन्छु नि म, जन्मेर भन्छ नाता र परिचय,
अनि हजुर, अनि म फेरि दोहोऱ्याएँ, कुनै छोरी मान्छेले यसरी अन्यलमा अँधेरा संसारमा नपुऱ्याओस् छोराछोरीलाई।
त्यही सन्देश दिन चाहनुहुन्छ।
ठिक छ लगो, तर रमाइलो खुसी साथ लानेले राखोस्, तर यसरी यो थोत्रा कपडा फ्याँके जस्तो नफ्याँकिराखोस्।
एकदमै एकदम एकदमै
सानोको पनि मन हो, ठुलोको पनि मन हो।
हो हो हो, सही कुरा छ।
यो त्यसो गर्दाखेरि मेरो छोरीलाई त्यति बेला कति दुःख लाग्यो होला।
हो, उहाँ त पल पल अस्तिसम्म रुइरहेको थियो, उहाँको आँखाबाट आँसु झरिरहेको थियो होइन, हामीले देखिरहेको थियौँ। त्यही यादहरू, त्यही सम्झना आएर बल्ल त बुवालाई भेट्नुभयो। उहाँले तपाईँले डढालोमा बोकेर हस्पिटल लगेको पनि उहाँले भन्दै रुँदै हुनुहुन्थ्यो। त्यो याद आउँछ बुवालाई अँगालो मारेर रुनु मन लाग्छ। कस्तो भन्नु त हस्पिटल बोकेर लानु,
म अलिक बच्चामा त्यो चिसो महिना थियो, अनि म बारी काँक्रो नखानु भन्नुभएको थियो, अनि साथीहरूसँग मिलेर झन् बारीमा गएर काँक्रो खाइदिएको थिएँ। अनि राति चाहिँ ज्वरो निस्किहाल्यो, अनि बाबा र मम्मी मिलेर म बाबाले बोकेर लगिहाल्नु भयो हस्पिटल कुदेर।
त्यो यादहरू हामीसँग
कहाँको हस्पिटल लानु भएको?
सायद झापा हो कि त्यो समथिङ मलाई थाहा छ, पाहाडमा होला। त्यतिखेर हामी होटेलमा बस्थ्यौँ, अनि त्यताखेरि एउटा बुक गरेर बसेको थियौँ, अनि त्यता गर्ने बेला अनि हतार हतार बोकेर लगिहाल्नु हस्पिटल।
उहाँले कसलाई पोखौँ कसलाई पोखौँ भन्दा अन्त्यमा त्यो उहाँलाई याद आएको त्यो दिनहरू हामीलाई पोखाइराख्नु भएको थियो होइन। जसलाई पनि पोखाउँ मन लाग्छ नि त, कसलाई आफ्नो कुरा व्यथाहरू बुझाउँ पोखाउँ हुन्छ नि त मान्छेलाई, कतै मेरो बुवा भेटिदिनुहुन्छ कि भनेर उहाँले त्यो उहाँको विगतका कुराहरू सबै हामीलाई पोखाउनु भयो।
हजुर हजुर। अब ठिकै छ, त्यो मनको विगतको अब घाउहरू त्यसरी पोखाउनै राम्रो,
पोखाउने राम्रो है,
किनभने मनमा राख्यो भने पिर हुन्छ। त्यसरी विगतको कुराहरू घाउहरू चाहिँ अब त्यसरी पोखाइयो भने अलिकति आनन्द भए जस्तो हुन्छ।
आनन्द हुन्छ। बुवालाई चाहिँ अब बुवाले त जानी जानी छोरीलाई नभेटेको होइन, अब आफ्नै आमाले चुडाएर लगेपछि होइन कहाँ छ छोरी, बुवालाई त दिनरात सानो छोरीको याद आयो होला, कति सम्झिनुहुन्थ्यो छोरीको सम्झनामा, कति रुनुहुन्थ्यो त्यतिखेर त्यो।
होइन, छोरीसँग म बोल्नु पाएन, अनि छोरीले बोल्नु कति चाहेछ तर बोल्नु दिएन।
हो हो,
अहिले मात्रै मैले बुझेँ।
बुझ्नुभयो,
त्यस्तो भएको हुनाले अब मेरो छोरीको बाटो खुलो, पढ्नु पायो। अब किनभने बाधा भएको थियो, बाधा फुकियो।
फुकियो
हजुर, अब मेरो छोरीले धेरै पढेको, अब प्रगति गरेको, उसको आमाले पनि कान बहिरो भएन भने सुन्छ होला, आँखा अन्धा भएन भने कुनैतिर देख्छ पनि होला। अब उसको बाउसँग गएर यसरी डकुमेन्ट बनायो, अब यसलाई पढाउने पर्यो भनेर इख लागेर नहेरे त्यो कथा गरेको कुनैले कथा गर्दैछ भने नाकमा कानमा ठेडिहाले, त्यो अर्कै कुरो
एकदमै एकदमै एकदमै। ल दर्शकबिन, अब अन्तिम अन्तिम भइरहेको छ यो खुसियालीमा। अघि पनि मैले भनिसकेँ, संसारकै खुसी मिलिरहेको छ आज बुवा छोरीको यत्रो वर्षको अन्तरालपछि। पक्कै पनि यो खुसियालीमा त एउटा गाना गाउनै पर्छ, जाने हो गाना। र मलाई बुवाले मलाई अन्यथा नराम्रो नसोच्नु होला, ज्वाइँले फेरि गीत गाउनु लायो भनेर होइन।
होइन।
एउटा बुवाले जान्नुभएको गीत यो रमाइलो क्षणमा अब हामीले छुट्टिने समय पनि आइसक्यो। अहिले बेलुकाको कति बजी होला? करिबन
5 बजे।
5 बजिसकेछ। ल बुवा, ज्वाइँ ससुराई भएर एउटा मिठो गाना गाएर बिदाबारी गरौँ होला। एउटा आउने गाना, कुन आउने गाना?
होइन, मलाई चाहिँ आउँदैन ज्वाइँ, म कलाकार उसमा पनि गइनँ त।
हजुर
कलाकार उसमा गएको भए शम्भु राईहरू जस्तो म पनि बुढो भएँ, उता उतै अझै पनि गीत गाएर बस्थेँ होला है। तर अब त्यसमा चाहिँ अब अध्ययन गरिएन।
हजुर,
अब पछि मेरो छोरीले बा अध्ययन गरिहाल्छ कि पढ्दा पढ्दै,
हो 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 हो,
अब भाग्य भनेको चिनिँदैन।
एकदमै एकदमै एकदमै।
अनि ज्वाइँले जे जति अब म ससुराको तर्फबाट ज्वाइँले नै गाउने बेला भयो।
मैले त अब कुन गाउँलो बुवाले भन्नुहोस् ल, कुन गाना गाउँ, म नआए पनि अलिअलि चाहिँ गाउने गर्छु, गर्नु चाहिँ होइन, बुवाकै खुसीको लागि एउटा म गीत गाइदिनेछु। अब बुवाले कुन भन्नुहुन्छ त्यही गीत गाउनेछु।
अब पुरानो चरीले त।
आमामामा, यो गाना हो नि त, यो बुवाकै जिन्दगीमा आधारित गाना पनि हो दर्शकवृन्द।
हामी फ्रेममा छौँ
हजुर हजुर
र हामीले यो गाना गाउँदैछौँ बुवाकै लागि हामी यो गीत गाइदिँदैछौँ आज।
पल्लो। ल ओके, मबाट सुरु गर्छु ल।
ल
रामकृष्ण ढकालको।
हजुर हजुर।
ओके।
ले गइहाली गइहाली सम्झना चाहिँ डालीमै रहिरह्यो, चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगई भइगयो, जना चाहिँ डालीमै रहिरह्यो।
सम्झना चाहिँ सम्झना चाहिँ नाता छुट्यो भइगयो, सम्झना चाहिँ
अनि आएन त हौ अरू त, यो बुवाले आउँछ कि अलिकति यो आउँछ
त्यहाँदेखि उता आएन। साह्रै राम्रो गाना छ, यो भन्छु नि।
होइन होइन, आउँदैन, म यसो चोइस
तपाईँले? बा बुवा,
ओके, म अन्तिममा एउटा शब्द के भन्न चाहेँ भने नि, यदि यो भिडियो रश्मीको जन्म दिने आमाले हेर्दै हुनुहुन्छ भने तपाईँलाई म एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने, हो तपाईँले बच्चामै चोरेर लानुभयो यी नानीलाई, होइन?
गरिदिने मात्रै हो। म मेरो छोरीलाई यहाँ राख्न चाहेँ।
ल एकदम एकदम तपाईँले यो नानीलाई बाउसँग छुटाएर चोरेर यतिका वर्षसम्म टाढा लानुभयो, आखिर के दिनुभयो त?
ओहो, एकदमै एकदमै एकदमै।
पीडा, आँसु अनि छटपटी बाहेक तपाईँले केही दिन सक्नु भएन। जब तपाईँ केही गर्न नसक्ने हुनुहुन्थ्यो भने यो नानीलाई लगेर तपाईँले के गर्नु त? अब एकचोटि ठन्डा दिमागले सोच्नु होला, अब भोलि तपाईँले यो छोरीलाई कुन मुख देखाएर, कुन नाक देखाएर चाहिँ यी छोरीलाई भेट्न आउनुहुन्छ? म तपाईँसँग यो प्रश्न गर्न चाहन्छु। जीवनमा मान्छेको गल्ती धेरै हुन्छ, बुवाको पनि थियो होला, हाम्रो पनि हुन्छ, जसको पनि हुन्छ। मान्छेको जीवनमा यति उतार चढाव आउँछ कि सायद त्यो कोटै राख्नुपर्ने आवश्यकता छैन, तर यति पनि गल्ती नगर्नु कि दुनियाँसँग त टाढाको कुरा, आफ्नै छोराछोरीलाई चाहिँ मुख देखाउन पनि लायकको हुनु भएन। तपाईँ त्यतिसम्म चाहिँ नगिरेको भए हुन्थ्यो। यो भिडियो आयो, तपाईँ अहिले कुनै कुनामा बस्नुभयो होला, समाज होला, तपाईँको साथीभाइ होला, अनि तपाईँ उहाँहरूसँग चाहिँ के भनेर बोल्नुहुन्छ, के सम्बन्धले गर्नुहुन्छ? तपाईँ यतिसम्म गिर्नुभयो कि आफ्नो छोरीको लागि अनुहार अगाडि देखाउने लायक तपाईँ रहनु भएन क्या, त्यस्तो गल्ती गर्नुभयो। सायद तपाईँले यी नानीलाई लगेर बिजोग बनाउनु नै थियो भने त किन लानु पर्थ्यो, त्यतिखेरै छोडिदिएको भए हुने थिएछ त। 3 महिनाको हुँदै छोडेर गएको रहेछ बिचरा। यता बुवाले त गाईको के अरे ठेक्का गरेर नानीहरूलाई हुर्काउँदै थिएछ त, होइन? र अहिले पनि अधिकांश घटनाहरू घट्छ, श्रीमान विदेशमा हुन्छ, यता श्रीमती बच्चासहित भागिदिन्छ, भोलि गएर त्यो बच्चाको हालत के होला त? हो यस्तै हुन्छ। हेर्नुहोस्, यो भिडियोले एउटा सन्देश यही दिइरहेको छ, जति पनि दिदीबहिनीहरू तपाईँहरू श्रीमान छोडेर भाग्ने, बच्चा लिएर भाग्ने, भोलि गएर त्यो बच्चाले चाहिँ के सजाय पाउँछ। हेर्नुहोस्, धन्न यी नानीको पढाइ राम्रो छ, उहाँको स्कुलको टिचरहरूले हामीलाई बोलाउनु भयो, बुवासँग भेट गराउनु भयो। अब आउने जिन्दगी उहाँको हो, उहाँले खुसीले बाँच्न पाउँछिन्, जिउन पाउँछिन्। तर यी नानीलाई उसको बुवासम्म भेट नगराइदिएको भए के हुन्थ्यो होला? तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि छोरीलाई फोन गर्ने आँट पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा। हो किन भन्नु त बुवा? अब यदि तपाईँले हिजो यी नानीको आमाले जुन गल्ती गर्यो नि, तपाईँले गरेको भए आज छोरीको लागि अगाडि अनुहार देखाउन सकिन्थ्यो त?
हजुर,
सकिँदैन थियो नि।
होइन, सप्ताकोशीमा फाल्दा भइगयो नि।
होइन त?
किन अब एउटा बच्चालाई बिचली बनाउने बुद्धि हुने सप्ताकोशीमा फाल्दा हुन्छ।
अहिले आएर हेर्नु त, हिजो पो नानी सानो थियो, उसले बुझ्दैन थियो, जसो गरेर ऊ त त्यो आफैले हगेको त खान्छ नानीहरूले होइन, त्यस्तो बेलाको बच्चा लग्यो होइन। अब अहिले त नानी त ठुलो भयो नि त, ऊ त हुर्किन्छ, बुझ्छ होइन।
अनि उसलाई अब यति बेला चाहिँ अब थाहा भयो नि त मेरो आमाले गर्दाखेरि म यस्तो भएछु। अब नानीले त यहाँ सबै भेट्यो, बाउ दिदीहरू सबै भेट्यो, कति माया गर्दा रहेछन् सबैले होइन, सबैले कति चाहेको रहेछ, कति खोज्या रहेछ होइन।
हजुर
उसले चाहिँ तपाईँहरूबाट टाढा लगेर चाहिँ यो नानीलाई ठुलो पाप गरे जस्तो लाग्यो क्या मलाई चाहिँ मेरो विचारमा होइन।
हजुर, त्यो त एकदम।
मैले यति भन्नको लागि चाहिँ आएँ यो भिडियोमा पनि, र एकदमै खुसी पनि लाग्यो।
ल मेरो छोरीले बोको भनेर यो लुगा लाएर किनिदिएर बोको सानोमा अझ पनि बोक्नु पर्यो मेरो छोरीलाई।
ओ ल एकदमै एकदमै ल ल ल
ल
ए
बाबा छोरी हेर्नुहोस्, यस्तो हेर्नुहोस् त हामीले
बोक्नु सक्दिनँ होला, अहिले मेरो छोरीलाई बोकिरहेको छु।
जोडाएका छौँ। हेर्नुहोस् आज यो परिवारमा उज्यालो छाएको छ पक्कै पनि।
एकदमै एकदमै
हेर्नुहोस्, म सधैँ भने गर्थेँ नि,
ल मेरो छोरी
ल गर्नु भयो ल अब त।
तस्बिर आफै बोल्छ।
एकदम भाग्यमानी,
हजुर,
तर मलाई गर्व लाग्छ उहाँ अङ्कल आन्टीले राख्नु भएको एकदम भगवानको रूप भएको ध्यान भएको रहेछ।
एकदमै
अनि भन्न चाहे शिक्षक शिक्षिका पनि धेरै राम्रो हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ मेरो छोरी एकदम शिक्षा दिलाएकोमा धेरै धेरै धन्यवाद फेरि दिन चाहेँ
एकदमै एकदमै
र राख्ने अङ्कल आन्टीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ।
एकदमै एकदमै
म एकचोटि भेट्नु पनि पुग्ने इच्छा
हस्
अब त छोरीलाई फोन गर्दै जाँदा नि पुग्नुहुन्छ।
गरेँ। हजुर हजुर,
पुग्नुहुन्छ। र अब म अलिकति भन्न चाहेँ थोरै। अब रश्मिले होइन आफ्नो बुवासँग सधैँ कन्ट्याक्टमा फोन गरिराख्नु होला, बुवाले पनि फोन गरिराख्नुहुन्छ होइन। आफ्नो पढाइलाई निरन्तरता दिनुहोला, आफ्नो भविष्यको लागि पढ्नुहोला। कर्म दिने बुवा आमालाई जति माया उति नै आफ्नो बुवालाई पनि माया गर्नुहोला, सबैलाई माया गर्नुहोला।
अनि रश्मिलाई मैले सोध्न चाहिहालेँ, पहिलोचोटि बुवासँग पछाडि बाइकमा बस्दा कस्तो लाग्यो?
त्यो चाहिँ र बाबा र म के भन्छ गाडीमा गाउँ फर्क्यो कि कहाँ जाँदा समथिङ हामी त्यसरी बसेको थियो क्या। अनि बाबाले त्यो खाने कि यो खाने भनेर सोध्नुहुन्थ्यो क्या। अनि त्यहाँ गाडी के भन्छ बाइक पछाडि बसेर बाबाले त्यही भन्नुभयो, त्यो याद आयो अनि एकदम खुसी लाग्यो।
ए सोधिराख्नु भयो के खाने के खाने भनेर?
खुसी लाग्यो।
सोधिरहनु बाटोमा के खाने, यो खाने कि त्यो खाने भन्नुहुन्थ्यो। अनि
सोधिराख्नु भयो बुवाले, आफ्नो छोरीलाई माया लाग्नु नि त होइन, आफ्नो रगत हो नि त, हो कि होइन?
हजुर
जसकोलाई पनि माया लाग्छ। तर तपाईँ एउटा जानी जानी होइन, होइन छुट्याइएको रहेछ, तपाईँबाट चोरिएर लगेको रहेछ होइन, त्यस्तो बुझियो अहिले अन्तिममा आएर होइन।
बुवाले त अति माया गर्दो रहेछ नि होइन?
अति माया गर्नुहुँदैछ बुवा, तपाईँको माया छोरीप्रति सधैँ रहिरहोस् पनि भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट होइन। र छोरीको माया बुवासँग सधैँ रहिरहोस्, कहिले नछुटोस् कहिले नटुटोस् भन्न चाहन्छु होइन।
हजुर,
तपाईँहरू जस्तो छुट्टिएर आफ्नो सन्तानबाट छुटेर फुटेर टाढा टाढा भएका है, हामीले धेरैलाई यसरी नै तपाईँहरू जस्तो मिलन गराएका छौँ। कतिपय भिडियोहरूमा देख्नुभएको थियो हाम्रो भिडियोहरू, ए देख्नुभएको थियो।
देखेको छु, मैले देखेको छु।
आज त्यसै गरी तपाईँहरूको चाहिँ सम्बन्ध पनि मिलाइदिएका छौँ। र अन्तिममा तपाईँलाई हेरिराख्नुहुने स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले हेरिराख्नु भएको छ तपाईँलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ नि?
उहाँहरूलाई मैले के भन्न चाहेँ भने अब यो नसोचेको कार्य घटनाहरू संसारमा हुँदो रहेछ। यसरी
हो हो हो
अरू ठाउँमा देख्दा देख्दै मैसँग पनि यस्तो घटना भयो।
भयो
तर अब यो घटना जति मेरो छोरीले दुःख भोग्यो, अब बिस्तारै बिस्तारै चोट त मेटिँदैन, र पनि मेरो छोरीले पनि बिस्तारै बिस्तारै बाउको माया पाउँदाखेरि बिर्साउँदै लानुपर्छ र चोट त हुन त मेटिँदैन, किनभने चोट दिनेलाई अब त्यो कहिले पनि बिर्साउन सकिँदैन।
भोग्यो, हजुर हजुर, मेटिँदैन, हो हो
र उहाँहरूलाई चाहिँ देश विदेशबाट हेर्नेलाई छोराछोरीलाई माया गर्नुपर्छ भन्न चाहेँ।
भन्न चाहनुहुन्छ।
हजुर।
पक्कै पनि दर्शकबिन, चोट त मेटिँदैन होइन, घाउलाई त्यो चोटलाई ढुङ्गाले रकट्यो भने झन् चोट बन्छ, पानीले धोयो भने जाँदैन।
झन् चोट बन्छ। हजुर
तर हामीले त्यो चोटहरूलाई बिर्सेर अब नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, हो कि होइन?
हजुर हजुर
मेरोमा ओके, म अन्त्यमा यति भन्न चाहेँ।
किनकि
सुरुमा रश्मि बहिनीले आफ्नो बुवालाई भेट्न आउँदा हामी पनि आएको थियौँ। बुवा रिसाए जस्तो पनि हुनुहुन्थ्यो, अनि यो छोरी मेरो हो पनि होइन पनि भन्नुभएको थियो। गहिरो कारण छ त्यहाँ। के रहेछ भने योभन्दा पहिला पनि रश्मिको आमाले धेरै गेम खेलिसकेको रहेछ। नानीलाई बोल्न नदिने, अनि बाउ अब त्यहाँ अब बाउ हो, छोरीसँग त बोल्न मन लाग्ने, अनि बिहे गरेर गयो भनिदिने, अमेरिकातिर छ भनिदिने, के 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 भनिदिने। अब उता छोरीले पनि बाउ बोल्न पाउने, बोलिस् भने मुखसुख फुटाइदिने, हात खुट्टा भाँचिदिने खालको गेम खेलेछ। अब बुवालाई जस्तै के शङ्का लागेछ भने हामी आयौँ, आउँदा चाहिँ यसले चाहिँ अब मिडिया पठाएर यहाँ मलाई समाएर यहाँ मलाई बेइज्जत गर्न आएको पठाएको रहेछ भन्ने चाहिँ बुवाले बुझ्नुभयो, हो नि त, सिधा कुरा। अनि अब तपाईँलाई त विश्वास थिएन, अब अझै पनि यो छोरी त अब हुन त ऊ काठमाडौँमा थियो, अनि छोरी चाहिँ अब आमासँगै होला, यो आमाको चाहिँ गेम होला भन्ने सोच्नुभयो।
हजुर हजुर हजुर
जब छोरी तपाईँसँग आयो अनि तपाईँलाई प्रश्न थाहा भयो नि होइन, उसको आमासँग कन्ट्याक्ट नभएको धेरै वर्ष भइसक्यो र यत्रो भिडियो बनायौँ हामीले, उसको दाजु दिदी सबैजना कन्ट्याक्टमा आयो, सबैजनासँग बोल्यो, मेरै घरमा बसिरहेछ नानी होइन।
हजुर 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 हजुर
फोन आउँछ दाजुको, कसको सोध्छु म, कहिले दाजुको आयो भन्छ, कहिले तपाईँले नि गर्नुहुँदो रहेछ, अनि विदेशमा हुने आमाले नि गर्दो रहेछ, अब उता सर मिसहरूले पनि गरिराख्नु भएको रहेछ, अनि उहाँलाई कर्म दिने जुन अङ्कल आन्टी हुनुहुन्छ उहाँले पनि गरिराखेको हुन्छ। आमाले चाहिँ गरेन क्या अहिलेसम्म।
हजुर हजुर
यत्रो रश्मिको भिडियो लायौँ होला, उसको जन्म दिने आमाले अहिलेसम्म एकचोटि पनि फोन गरेको छैन क्या। अब गरोस् पनि कसरी त, कुन मुखले गरोस् क्या। म यति चाहिँ भन्न चाहेँ र त्यो डाउट पनि क्लियर गर्न चाहेँ तपाईँहरूमाझ। सुरुमा नानीसँग आउँदाखेरि बुवाले किन हामीसँग त्यो बोल्नुभयो र किन चाहिँ बुवाले त्यति मजाले उहाँ भावनामा डुबिराख्नु भएको थियो, छोरी आएको थियो, एक किसिमले भावुक भइराख्नु भएको थियो, तर त्यो देखाउन चाहनु भएन। कारण श्रीमतीको गेम, अब यसले मलाई बर्बाद पार्नलाई, बेइज्जत पार्नलाई चाहिँ मिडियाहरू पठाएछ भन्ने चाहिँ उहाँको बुझाइ भयो, एउटा मिसअन्डरस्ट्यान्डिङ भयो। अब अन्तमा सबै कुरा बुझ्दै जाँदाखेरि खास बाउले छोरीलाई कति माया गर्दो रहेछ र छोरीले बाउलाई कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ हामी जब नानी र बाउसँगै उता जन्मदर्ता बनाउनु गयो, आयो, बस्यो, प्रष्ट थाहा भयो है। र बुवा त्यतिखेर मिडियामा बोल्न पनि चाहनु भएन र आज किन मजाले बोल्दै हुनुहुन्छ त भन्दाखेरि उहाँलाई थाहा भयो हामीसँग त कन्ट्याक्ट छैन, उहाँको मम्मी त होइन, तर तपाईँले सोच्नुभयो चाहिँ हामीलाई चाहिँ उसले चाहिँ पठायो होइन त।
हजुर हजुर।
हो ल, यो पनि तपाईँहरूमा डाउट क्लियर गर्न चाहेँ र कमेन्टमा जति पनि सुरुमा जे जे भन्नुभयो त्यो नभनिदिनु होला होइन। मान्छेको मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तपाईँको पनि हुन्छ, हाम्रो पनि हुन्छ, सबैको हुन्छ, तर बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ। वास्तविक के हो, सत्य के हो, त्यो टाढा पर्खिनु पर्दैन क्या, छिट्टै निस्किन्छ, जसरी आज निस्कियो होइन त।
पहिला ज्वरो पत्ता लगाएपछि मात्रै सबै कुरो पत्ता लाग्छ।
हजुर हजुर हजुर, पत्ता लाग्छ।
अनि मेरो छोरीले म कसरी हुर्केँ त जन्मेको ठाउँमा पुग्दाखेरि थाहा भयो आज म कसरी हुर्केछु भन्ने कुरो थाहा भयो।
बुवा जन्मेको
त्यहाँ भन
अनि मेरो मम्मीले म नहिँदै छोडेको यसो
ठाउँ
बामे सर्दै गर्दा 3 महिना कि कति महिनाको थियो अरे
बामे भर्खर सर्दाखेरि छोडेको भनेपछि कसरी हुर्केछु त भन्ने खालको कुरो मेरो छोरीले आज बुझ्दैछ। त्यो ठाउँमा गएपछि मलाई सहयोग गर्ने इष्टमित्रहरूले सबै कुरो भन्यो नि त।
जन्म? जस्तो अब नानीलाई म सोधिहालेँ, तपाईँको जन्मेको ठाउँमा पुग्नुभयो होइन, त्यहाँ बस्नुभयो, धेरैजना आएर भेट्नु पनि भयो होइन, तपाईँलाई मम्मीले कति महिनाको हुँदा छोड्नु भएको रहेछ अनि कसरी चाहिँ कसले चाहिँ तपाईँलाई हुर्काउनु भएको रहेछ, हिजो बुझ्नुभयो होला नि त।
मलाई हिजो गाउँमा भएको आमेन आमेन भन्दो रहेछन्, अनि आमेनले गर्नुभएछ, हजुरबा हुनुहुँदो रहेछ, अनि उहाँहरू अनि दिदी दिदी दाईहरू अनि त्यहीँ बसेर म त्यहीँ थिएँ अरे। अनि त्यस्तो गरेर हुर्काउनु भएको रहेछ। कति बाम सर्दा गर्दै गर्दाखेरि मम्मी जानुभएछ, नजाऊ पनि भन्नुभएको रहेछ, अनि जानुभएछ, त्यही पनि छोडेर जानुभएछ।
छोडेर अनि पछि कति समयपछि चाहिँ आएर तपाईँलाई फेरि चोरेर काठमाडौँ लग्यो अनि बेपत्ता बनाएछ त?
अनि पछि चाहिँ त्यतिखेर चाहिँ आमेनहरू मसँग हुनुहुन्न थियो अरे। आमेनहरू आफ्नो काम गर्नु जानुभएको थियो, दिदीसँग छोडिदिनु भएको थियो अरे। अनि दिदी त्यही आमाको मुख हेर्ने दिन भनेर चाहिँ कति जब म टुकु टुकु हिँड्ने बेला भएको थियो अरे, बोल्ने अलिअलि बोल्ने बेला भएको थियो अरे, तब चाहिँ अनि मम्मीले मेरो छोरीको मुख हेर्छु भनेर बोलाउनु भएछ। अनि ल त्यही भएर बजारबाट लानुभएछ मलाई, त्यही भन्नुभएको थियो।
त्यहाँदेखि लगेको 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 होइन?
हजुर।
साथमा त कहिले पनि राखेन छ नि त सानोमा, होइन?
राखेन राखेन। यो भएकै कुरो भन्नुपर्छ।
हजुर,
त्यो जन्मेको ठाउँको इष्टमित्रले पनि यो चाहिँ भन्छ राखेन। त्यो जुन चाहिँ बामे सर्दाखेरि छोडेर गएपछि 5-6 वर्षमा कि कति वर्षमा त्यो भुले आयो। फेरि छोरीलाई भनेछ मैले पैसा पठाएको सबै खाएर सक्यो भनेछ, 4 आना पैसा यो हातमा परेन उसले कमाएको।
बुवालाई अलिकति सोध्न चाहेँ ल। उहाँले त अहिले चासो छ मेरो आफन्त आफ्ना आफन्त अझै कहाँ छन् भन्ने, र उहाँको मम्मीको मामाले चाहिँ कहाँ रहेछ?
उहाँको 5 थरतिर हो।
पाँचतिर हो है। जानुभएको थियो ससुराली तपाईँ?
अब गएको अहिले कोही छैन। हिजो सोध्यो मलाई नानीले, बाजे बोजू माउलोको भन्यो, बाजे बोजू छैन। अनि हाम्रो यताको बाजे बोजू भन्यो, त्यो पनि छैन, जाइसक्नुभयो।
मामाहरू पनि हुनुहुन्न? मामाहरू
मामाहरू खै कता कता छ। त्यहाँ एउटा मामा थियो, मामा माइजू नै पहिल्यै खसे।
ला,
अनि अब त्यो ठाउँमा अब सबैजना खसेपछि आफू पनि गइएन। अब यता अब छोरीले त सबै कुरो मेट्छ भने आफू जाने ठाउँ छैन।
एकदमै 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 एकदमै
त्यहाँदेखि जानु भएन।
अनि माया भनेको चाहिँ यही छोरीमाथि,
छोरीले नै हो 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 हो, पक्कै पनि पक्कै पनि।
माया भनेको यही छोरीमाथि।
दर्शकवृन्द, आज मात्रै होइन, धेरैको हामीले सनम समीरदेखि लिएर उहाँहरूको आज मिलन भेटघाट गरिदिएका छौँ र काम पनि भएको छ, जन्मदर्ता पनि बनिसकेको छ। तर कतिपय हाम्रा दर्शकहरूले चाहिँ यस्तो कमेन्ट गर्नुहुन्छ, हेर्नुहोस्, पहिला पनि गर्नुभएको थियो, निरु बेबीलाई नेपाल ल्याउन सक्दै सक्दैन, यिनीहरूले ल्याउन सक्दैन भन्नुभएको हामीले नेपाल ल्याएर तपाईँहरूलाई साबित गराएर प्रमाणसहित भिडियो चाहिँ दाह संस्कार गरेको जलाइरहेको देखाएका छौँ। अझै यो भिडियोमा पनि हरेकले चाहिँ हरेक किसिमका कमेन्टहरू गरे है। म सिधै भन्छु, हाम्रो ठेट भाषामै भन्छु है, कतिपयले खेमराजको हनुमान भने मलाई होइन, बोल्नै जान्दैन यो विक्रम लिम्बू भन्ने मान्छे भन्नुभयो होइन, मलाई बाँदर भन्नुहोस्, कुकुर भन्नुहोस्, बिरालो भन्नुहोस्, मुसा भन्नुहोस्, हरेक किसिम भनेर कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई म सलाम गर्न चाहन्छु। किन तपाईँहरूको त्यही कमेन्टले भिडियो भाइरल हुनेछ र यस्ता टुटेका छुटेका नाता र परिचयहरू जोडिनेछ। हेर्नुहोस्, आज त्यही तपाईँहरूको कमेन्टले गर्दा, सेयरले गर्दा आज बुवा छोरीको पूर्ण मिलन भएको छ। हेर्नुहोस्, आज छोरी पढ्दै गर्दा उहाँको पढाइ नै डामाडोल हुन लागिरहेको थियो, पढ्नै नपाउनेसम्म भएको थियो, शिक्षै नपाउनसम्म भएको थियो। आज तपाईँहरूको त्यही कमेन्टले उहाँको बुवासँग भेट भएर जन्मदर्ता बनेर आज पढ्न पाउने बनिएको छ, भविष्य बन्ने भएको छ। पक्कै पनि तपाईँहरूको कमेन्टलाई सलोट गर्दै म विक्रम लिम्बू र ससुरा बुवा र मेरो साली नानी सबै हामी बिदा हौँ ल।
हस्।
अब अर्कोचोटि आउँदा ससुरा बुवा अघिको मैले गाना अन्तिम फेरि सुनाइदिनेछु, हामी दुईजनै गाउनेछौँ बुवा। ल एकछिन समय दिनुहोस् हामीलाई सालीसँग अघिको गाना एकछिन ल।
सालीले के भन्दै हुनुहुन्थ्यो? बुवाले के भन्न चाहनु?
यो अब यो पछि भन्नुहुन्छ, अघि गाना कुन थियो मैले गाएको?
ससुराली जाने
लु गाउनु दुईजना है। ससुराली जाने हो, चिची पापा खाने हो, सालीसँग टाँसी टाँसी सेल्फी हान्ने हो।
छिची पापा खाने हो, सालीसँग टाँसी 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 सेल्फी सेल्फी हान्ने हो।
एकदमै यो आज उहाँहरूसँग भेटेको रमाइलो उपलक्ष्यमा गीत गाएका छौँ, अलिअलि नाचेका छौँ। माइन्ड नगर्नु होला, नरिसाउनु होला पनि भन्न चाहन्छु। बुवा के भन्दै चाहनुहुन्थ्यो अघि?
के भन्न चाहनुहुन्थ्यो?
म चाहिँ एउटा कुरा के भन्न चाहेँ भने फेरि यो विश्वमा हुने दाजुभाइ दिदीबहिनीले मलाई कमेन्ट
हजुर,
हान्नुभयो, तर मलाई।
मलाई जस्तै गाली गर्नुभयो क्या।